लोकप्रियताको शिखरमा बालेन, काममा हिरो, मर्यादामा जिरो। के बालेन संसदप्रति अनुत्तरदायी भएका हुन्? संसदलाई किन सम्बोधन गर्दैनन् प्रधानमन्त्री? बालेनको मौनता र उठेका प्रश्नहरू। के चर्चा र लोकप्रियताले मात्रै सरकार चल्छ? के एउटा व्यक्तिको क्रेजले संसदीय मर्यादा र परम्परालाई विस्थापित गर्न सक्छ? आजको विशेष रिपोर्टमा हामी चर्चा गर्दैछौँ, प्रधानमन्त्री बालेन शाह किन विवादमा परे, किन उनकै दल रासपाका नेताहरू र विपक्षी दलहरू उनीमाथि खनिएका छन् र दुई तिहाईको यो शक्तिशाली सरकार किन अधिनायकवादको आरोप खेपिरहेको छ। विश्व प्रसिद्ध टाइम्सले प्रभावशाली व्यक्तिको सूचीमा राखेका व्यक्ति काठमाडौँको मेयरबाट सिधै देशको प्रधानमन्त्री बनेका बालेन्द्र शाह अर्थात् बालेन शाह देशभित्र मात्र होइन, बाहिर पनि उनी चर्चित छन्। वैशाख 28 गते संसदको संयुक्त बैठक राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका थिए। ठिक त्यही बेला सबैलाई अचम्मित पार्दै प्रधानमन्त्री बालेन शाह बैठक कक्षबाट बाहिरिए। धेरैले सोचे उनी केही बेरमा फर्किनेछन्, तर राष्ट्रपतिले सम्बोधन सकेर बाहिरिँदासम्म पनि प्रधानमन्त्री सिटमा देखिएनन्। उनी तब मात्र फर्किए जब अर्को बैठक सुरु भयो। यो घटनाले संसदमा भुइँचालो गयो। एमाले सांसद गुरु बरालले नियमापत्ति जनाउँदै यसलाई अशोभनीय र मर्यादा विपरीत भने।
राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो, यो संसदले बुझ्न चाहन्छ। बैठक चलिरहेको छ, बैठकमा निश्चित मर्यादाहरू हुन्छन्। करिब राष्ट्रपतिज्यूको टोटल सम्बोधनको करिब 15 मिनट सभामुख महोदय फ्रन्ट लाइनमा बसेर प्रधानमन्त्रीज्यूले के संवाद गरिरहनु भएको थियो, के छलफल गरिरहनु भएको थियो, यो संसदीय मर्यादाले नसुहाउने र अशोभनीय कुरा भएको हुनाले त्यो रेकर्डबाट त्यो चिजलाई डिलिट गरियो भने पछिका लागि नजिर सही बस्नेछ। यस अर्थमा यी तमाम मूल्य मान्यता मर्यादालाई सच्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
काङ्ग्रेसले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे नै प्रश्न उठायो। यो हेरौँ।
सामाजिक सञ्जालमा लाखौंले लेखे जस्तो अमर्यादित व्यवहार प्रधानमन्त्रीले देखाउनु भयो भनेर म सोझै भन्न चाहन्न, त्यो मेरो संस्कृति पनि होइन। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलिट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्। सम्माननीय प्रधानमन्त्री अब रासपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। म सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री आफै बोलेनन्, तर उनका सल्लाहकार असीम शाहले फेसबुकमा लेखे, प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या थियो, तर रहस्य तब सुलियो जब उनले केही बेरमै त्यो स्ट्याटस हटाए। संसदीय परम्परा अनुसार राष्ट्र प्रमुख बोलिरहँदा उठ्न वा हिँड्न पाइँदैन। यो संविधानमा नलेखिएको भए पनि संसदीय संस्कार हो। तर बालेनको यो व्यवहारले उनी संसदप्रति अनुत्तरदायी भएको आरोपलाई बल पुर्याएको छ। संसदमा प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड यति बेला सबैभन्दा आक्रामक देखिएका छन्। उनले रासपाको दुई तिहाई बहुमतलाई अहंकारको मलखाद नबनाउन चेतावनी दिएका छन्। यो हेरौँ।
गरिबहरू समृद्धिका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोधक होइनन्।
बिना कुनै योजना, बिना कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न। जसको केही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाइँ लडेर संविधानमा आवासको अधिकार र चाहिँ गरिबको अधिकार लेख्न सफल भएको हो। जबरजस्ती उठीबास होइन, व्यवस्थित र वैज्ञानिक बाटोबाट भूमिमाथिको स्वामित्व, जीविकोपार्जन तथा बसोबासको ग्यारेन्टी गरेर मात्रै सुकुम्बासी समस्याको हल सम्भव छ। मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको मुख्य जिम्मेवारी बन्नुपर्दछ। तिनीहरूलाई सताउने काम बिल्कुल बन्द गर्नुपर्दछ। जनतालाई उठीबास लगाएर बिचल्ली पारेर लोकतन्त्रको सर्भिसिङ हुनै सक्दैन। यसमा सरकारले गम्भीरतापूर्वक पुनर्विचार गरोस्। म सुझावको रूपमा गम्भीर रूपले यो विषय राख्दैछु।
प्रचण्डले मात्र होइन, एमाले नेता रामबहादुर थापा बादलले त रासपाको उदयलाई एआई र अल्गोरिदमको योगफल भन्दै यसलाई भरमको दर्शनको संज्ञा दिए। लिपुलेख अतिक्रमणमा सरकार मौन रहेको र सुकुम्बासी बस्तीमा डोजर चलाएर गरिबमाथि दमन गरेको भन्दै विपक्षीहरू एक ठाउँमा उभिएका छन्।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। एआई र अल्गोरिदम यसको प्रमुख प्रेरक चालक शक्ति बन्दै गएको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यू मार्फत प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छैन। राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
बालेन शाह मात्र होइन, रासपाका अन्य पात्रहरू पनि विवादबाट अछुतो छैनन्। शपथ लिएको 1.5 महिनामै मन्त्रीहरू दीपक शाह र सुदन गुरुङलाई पार्टीले फिर्ता बोलाउनु पर्यो। श्रम मन्त्री दीपक शाहलाई बर्खास्त गरियो। गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन लगाइयो। सांसद आशिका तामाङ स्थानीय करका विषयमा दिएको निर्देशनका कारण विवादमा परिन्। विश्वराज पोखरेलले एक प्रधानाध्यापकलाई दिएको हप्की र खगेन्द्र सुनारको सिन्धुली अभिव्यक्तिले पार्टीको छविमा धक्का पुर्याएको छ। र स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रकरणमा सांसद जगदीश खरेलको नाम जोडिनुले नयाँ शक्तिमाथि झन ठुलो प्रश्न उठाएको छ। यी सबै घटनाले हामी फरक छौँ भन्ने रासोपाको नारामाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। विपक्षीको अर्को ठुलो आरोप छ, सरकारले संसद छलेर अध्यादेश मार्फत शासन चलाउन खोज्यो। करिब 150 कानुन संशोधन गर्न ल्याइएको अध्यादेश र ट्रेड युनियन तथा विद्यार्थी संगठन खारेज गर्ने निर्णयलाई स्वेच्छाचारी कदम भनिएको छ। सुकुम्बासी बस्तीमा डोजर चल्दा मानवीय संवेदना हराएको भन्दै हर्क राई र ज्ञानेन्द्र शाहीले सरकारलाई आतंककारीको संज्ञासम्म दिन भ्याए। यो हेरौँ।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? जनता सरकारदेखि नै असुरक्षित महसुस गरिरहेका छन् यो बेला। जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो। यही हो त लोकतन्त्र?
जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ?
सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय? म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर 24 घन्टामा खाली गर्नुहोस् ल, सक्नुहुन्छ? सक्नुहुन्छ डेरा सार्न? त्यसो समय छैन। त्यो भए हुनाले सरकारी सम्पत्ति जोगाउनुपर्छ भन्ने मान्यता राख्छु। अवैध संरचना भत्काउनुहोस्, त्यो भत्काउनु पर्ने पक्षमा म छु, तर मानवीय संवेदनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन, हुकुमबासीको मानसिकतामाथि प्रहार गर्नुहोस्। आज सत्ता र शक्तिको आँटमा, पूर्व मान्यज्यूले अघि भन्नुभएको थियो, सत्ता र शक्तिको आँटमा कसैलाई जोगाइँदैन भने आज सत्ता पक्षका मात्र होइन, मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएका प्रत्यक्ष प्रमाणहरू बाहिरिएका छन्। आज त्यहाँमाथि डोजर किन चल्ने? त्यसको प्रमाण यो संसदलाई चाहिन्छ।
सरकार साँच्चै असफल छ त? रासपा उपनेता गणेश पराजुली भन्छन्, 30 वर्षसम्म देश बिगार्नेहरूले 100 दिन पनि नबित्दै आलोचना गर्नु हास्यास्पद हो। बालेनका समर्थकहरू भन्छन्, उनी भाषणमा होइन काममा विश्वास गर्छन्। उनी सार्वजनिक कार्यक्रममा जाँदैनन्, नतिजामा केन्द्रित छन्। बालेनले प्रधानमन्त्री बनेपछि कर्मचारी तन्त्रमा व्यापक सुधार ल्याउन खोजेका छन्, जसलाई आम नागरिकले अझै पनि आशाको नजरले हेरिरहेका छन्। राजनीतिमा लोकप्रियता एउटा पक्ष हो, तर पद्धति र मर्यादा अर्को अपरिहार्य पक्ष हो। बालेन शाहको क्रेज अझै घटेको छैन, त्यसमा कुनै विमति छैन, तर उनले संसदलाई गर्ने व्यवहार र उनको सरकारले लिने निर्णयले उनको राजनीतिक भविष्य तय गर्नेछ। विपक्षीले भने झैँ यो अधिनायकवादतर्फको यात्रा हो वा रासपाले दाबी गरे झैँ पुरानो फोहोर सफा गर्ने अभियान, यसको फैसला समयले गर्नेछ। तर एउटा कुरा प्रष्ट छ, बालेनका लागि अबको बाटो फेसबुकका लाइक जति सजिलो कदापि छैन। वर्षौंदेखिको राजनीतिक विकृति, भ्रष्टाचार र दलालीबाट वाक्क भएका जनताले बालेन र रासपाप्रति ठूलो आशा राखेका थिए। यो आशा विकृति हटाउने र देश सुधार्ने थियो, तर देश सुधार्न सुरुवात आफैबाट गर्नुपर्छ। के बालेनले आफ्नो कार्यशैलीमा सुधार ल्याउलान्? के रासपाले आफ्ना सांसदहरूको अराजकतालाई नियन्त्रण गर्न सक्ला? जनताले बालेनलाई काम गर्ने प्रधानमन्त्रीका रूपमा रुचाएका छन्, यसमा कुनै शङ्का छैन। तर संसदीय लोकतन्त्रमा कार्यशैली मात्र होइन, संस्कार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। एउटा सानो गल्तीले ठुलो लोकप्रियतालाई पनि धमिलो बनाउन सक्छ। बालेन र रासपाका लागि अहिलेको समय हनिमुन पिरियड मात्र होइन, अग्नि परीक्षा पनि हो।